ओके फ्रेन्ड्स, सामसङले चाहिँ फाइनली सामसङ ग्यालेक्सी F62लाई चाहिँ आज इन्डियामा लन्च गरिदिइसकेको छ। अनि आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। तपाईँले चाहिँ यसमा के के फिचर्स पाउन सक्नुहुन्छ अनि कति प्राइसमा चाहिँ लन्च भयो, नेपालमा चाहिँ हामी यो फोनलाई एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्न जाँदैछौँ। अनि यतापट्टि चाहिँ सामसङ ग्यालेक्सी F62मा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नु होला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै फोनतिर जान चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ म डिस्प्लेको बारेमा कुरा गर्न चाहन्छु। यसमा चाहिँ तपाईँले 6.7 इन्चको चाहिँ फुल HD प्लसको सुपर एमोलेड डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। अनि यो चाहिँ सुपर एमोलेड मात्र छैन, सुपर एमोलेड प्लस डिस्प्ले चाहिँ तपाईँले पाउनु भएको छ। अनि यो चाहिँ सामसङ ग्यालेक्सी M51को जस्तै डिस्प्ले हो। धेरै कुराहरू चाहिँ सामसङ ग्यालेक्सी M51सँग चाहिँ मिल्न पनि जान्छ, केही डिफ्रेन्सहरू पनि छ, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। तपाईँले चाहिँ पछाडिपट्टि पोलिकार्बोनेट ब्याक चाहिँ पाउन सक्नुहुन्छ। अनि ब्याकबाट हेर्दाखेरि पनि एकदमै सिमिलर तपाईँले डिजाइनहरू चाहिँ पाउन सक्नुहुन्छ। सामसङको जति पनि 2021मा चाहिँ फोनहरू हामीले देख्न लागेका छौँ अथवा देखेका छौँ, त्यस्तै डिजाइन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले सोनी IMX682को सेन्सर पाउन सक्नुहुन्छ। भनेको ग्यालेक्सी M51को जस्तै यसमा पनि तपाईँले सेम सेन्सर चाहिँ पाउनु भएको छ, सेम मेगापिक्सल पाउनु भएको छ। अनि सेटअप पनि एकदमै सेम छ। त्यही तपाईँले 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पनि पाउन सक्नुहुन्छ। अनि 5 मेगापिक्सलको डेप्थ सेन्सर, 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर त्यही नै छ ग्यालेक्सी M51को जस्तै। क्यामेरा सेटअप पनि एकदमै सिमिलर तपाईँले पाउनु भएको छ। त्यति मात्र होइन, तपाईँले फ्रन्ट क्यामेरा पनि एकदमै सिमिलर छ। 32 मेगापिक्सलको तपाईँले फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ ग्यालेक्सी M51को जस्तै। अब यो फोनको चाहिँ प्रोसेसरमा आएर चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हुन्छ। तपाईँले चाहिँ यसमा एक्जाइनसको चाहिँ 9825 प्रोसेसर पाउन सक्नुहुन्छ। अनि यो चाहिँ त्यही प्रोसेसर हो जुन चाहिँ तपाईँले सामसङ ग्यालेक्सीको नोट सिरिजमा पनि देख्नु भएको थियो। एकदमै राम्रो प्रोसेसर चाहिँ तपाईँले पाउनु भएको छ, एकदमै फ्ल्यागसिप लेभलको चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। अब यो चाहिँ 2021को फ्ल्यागसिप प्रोसेसर त होइन, तर 2019को चाहिँ फ्ल्यागसिप प्रोसेसर हामी भन्न सक्छौँ, किनभने यो चाहिँ ग्यालेक्सी नोट सिरिजमा चाहिँ युज भएको थियो। तर अहिले चाहिँ यसलाई फ्ल्यागसिप प्रोसेसर भन्दै मार्केटिङ गर्नु त्यो चाहिँ ठिक हो जस्तो लाग्दैन, तर त्यही हो, तपाईँले राम्रै प्रोसेसर चाहिँ पाउनु भएको छ। यो एक्जाइनोस 9825को बारेमा चाहिँ थोरै भनिदिनु पर्दाखेरि चाहिँ यो 7 न्यानोमिटरमा चाहिँ फेब्रिकेसन भएको प्रोसेसर रहेको छ, भनेको पावर एफिसियन्ट पनि छ। एउटा रफली आइडिया दिनु पर्दाखेरि चाहिँ यो 855 भन्दा अलिकति तल्लो लेभलको चाहिँ तपाईँले प्रोसेसरमा यसलाई मान्न सक्नुहुन्छ। योभन्दा बेटर चाहिँ 855लाई चाहिँ तपाईँले मान्न सक्नुहुन्छ। तर पनि यो जुन प्राइसमा लन्च भएको छ, अन्डर 40,000 चाहिँ हामीले नेपालमा देख्ने यो फोन हो। ग्यालेक्सी M51कै प्राइसमा सायद हामीले देख्छौँ होला यो फोनलाई। अनि त्यो प्राइसको हिसाबले चाहिँ एकदमै पावरफुल प्रोसेसर अनि सामसङको तर्फबाट पाउने हिसाबले चाहिँ यो एकदमै राम्रो प्रोसेसर चाहिँ हामीले पाएका छौँ। एक्जाइनसको 9825 भनेको चाहिँ यो एकदमै पावरफुल प्रोसेसर अनि सामसङले एकदमै राम्रो प्रोसेसर चाहिँ युज गरेको छ, यति चाहिँ म भन्न चाहन्छु। त्यसै गरी ब्याट्रीमा पनि एकदमै तपाईँलाई चाहिँ 7000 एमएचको चाहिँ ब्याट्री दिएको छ, 25 वाटको तपाईँलाई फास्ट चार्जर पनि दिएको छ। अनि एकदमै राम्रो कुरा हो 7000 एमएचको चाहिँ ब्याट्री पाउनु भनेको। यो चाहिँ ग्यालेक्सी M51 पछिको चाहिँ सेकेन्ड फोन हुन जान्छ हामीले 7000 एमएचको ब्याट्रीको साथमा सामसङको तर्फबाट देखेको फोन मध्ये। सामसङ ग्यालेक्सी F62को चाहिँ मलाई सफ्टवेयरको बारेमा कुरा गर्नु मन लाग्यो, किनभने यो पनि एकदमै इन्ट्रेस्टिङ छ। सबभन्दा पहिला चाहिँ तपाईँले यसमा एन्ड्रोइड 11 आउट अफ the box पाउन सक्नुहुन्छ, यो एकदमै राम्रो कुरा हो। त्यस पछाडि तपाईँले वान युआई 3.1 पनि पाउन सक्नुहुँदो रहेछ, यो पनि राम्रो कुरा लाग्यो। अनि त्यति मात्र होइन, यो चाहिँ वान युआई कोर तपाईँले पाउनु भएको छैन यसमा, जुन चाहिँ तपाईँले ग्यालेक्सीको एम सिरिजमा पाउनुहुन्थ्यो अथवा एफ सिरिजमा पहिले पाउनुहुन्थ्यो। यो चाहिँ कोर होइन, यो चाहिँ एउटा प्रपर वान युआई तपाईँले पाउनु भएको छ, जुन चाहिँ ए सिरिजमा पाउनु भएको थियो। त्यस्तै तपाईँले चाहिँ वान युआई पाउनु भएको छ, प्रपर हामी जसलाई भन्छौँ, त्यो पनि एकदमै राम्रो कुरा हुन जान्छ। त्यही भएर त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले यसमा नक्स सेक्युरिटी पनि पाउन सक्नुहुँदो रहेछ। अनि यो चाहिँ मैले के भन्न खोजेको त भन्दा सफ्टवेयरको मामलामा पनि एकदमै राम्रो गरेको छ सामसङले योपालि, मलाई यो पनि एकदमै चित्त बुझेको छ। सबै कुरा भइहाल्यो। प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ इन्डियामा लन्च भएको छ 23,999 आइसीमा, भनेको 24,000मा चाहिँ लन्च भएको छ। जुन चाहिँ नेपाली प्राइस चाहिँ अराउन्ड 38,000 39,000 चाहिँ हुन जान्छ, भनेको अन्डर 40,000 चाहिँ हामीले ग्यालेक्सी M51कै प्राइसमा चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। अनि एउटा कुरा चाहिँ मलाई के लागेको छ त भन्दा सामसङले चाहिँ यहाँभन्दा अगाडि चाहिँ सामसङ ग्यालेक्सी एफ सिरिजलाई चाहिँ अहिलेसम्म नेपालमा ल्याएको छैन। सामसङको चाहिँ एफ सिरिजलाई चाहिँ हामीले इन्डियामा मात्र देख्ने गरेका छौँ, त्यही भएर चाहिँ अलिकति डाउट छ मलाई F62 चाहिँ आउँछ कि आउँदैन भनेर। तर जहाँसम्म फिचर्सहरू चाहिँ देखिएको छ M51को जस्तै भएको कारणले चाहिँ हामी आउँछ पनि भनेर एक्सपेक्ट पनि गर्न सक्छौँ। अब हेरौँ सामसङले चाहिँ लिएर आउँछ कि लिएर आउँदैन, ल्यायो भने कति प्राइसमा लिएर आउँछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो फोन, तपाईँलाई चाहिँ के लाग्छ, कति प्राइसमा आयो भनेदेखि चाहिँ ठिक लाग्छ अथवा फोन चाहिँ कस्तो लाग्यो त्यो चाहिँ तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।